तर यो मैले सिम्पल तरिकाले एउटा एज अ मेडिसन पनि युज गर्न सकोस् भनेर यो बनाएको छु।
एउटा रुखमा चाहिँ यति पाइसक्यो। साफ गरेर फेरि एक दिन या दुई दिनसम्म चाहिँ यसलाई घाममा सुकाउनु पर्नेछ।
कमसे कम 10 दिनसम्म यसलाई हामीले घाममा सुकाउने र राख्ने गर्दै गर्नुपर्छ। कहिले कहिले यसलाई ढक्कन पनि खोल्ने गर्छौँ। र लास्ट इयर पनि बनाएको थियो र राम्रो लागेको थियो। र यस्तो कन्टेनरमा यो पालि चाहिँ दुईटा कन्टेनर, यो 20 लिटर
एज अ मेडिसन पनि युज गर्न सकोस् भनेर यो बनाएको छु। तपाईँहरूलाई कस्तो भिडियो लाग्यो यो मेरो सानो प्रयास, र thank you for watching. र अगाडि पनि बताउने छु कस्तो खालके हाम्रो यसमा यो वाइन निस्किन्छ यो पालिको।
Hello guys, good evening. आज चाहिँ तपाईहरुलाई म यो अस्ति लगभग एक महिना पहिला यो राखेको गुराँसको वाइन कसरी राखेको थियो त्यसको वाइन चाहिँ आज मैले खोलिरहेको छु। देखिसक्नुहुन्छ यो पुरा फर्मेट भएर यहाँ उम्ली पनि रहेछ। यसरी वाइन चाहिँ जमेको छ। यो तिनटा जारमा राखेको र हेरौँ कति बोतल हुन्छ र कस्तो टेस्ट हुन्छ त म तपाईहरुलाई देखाउँदै गर्नेछु। र यसको चाहिँ पुरा यो फर्मेट भएर ग्यास भएर यो उम्लेर कुछ लिक पनि भएको थियो। र आज चाहिँ यसको ओपनिङ गर्ने। तपाईहरुलाई पहिल्यै बताएँ यो 10 दिनभन्दा माथि राखे र अलिक ज्यादै राख्यो भने झन् राम्रो। र मैले चाहिँ लगभग एक महिना राख्नुको बादमा आज निकालिरहेछ र आशा गर्छु यो एकदमै राम्रो र टेस्टी नै भएको होला। अब हेरौँ कति बोतल जस्तो चाहिँ यो वाइन हुने रहेछ। र यसलाई अब म बिस्तारै यो ढक्कनहरू खोलेर एक जग्गा खनाउने छु र त्यसको पछि यसको छाँटेर फेरि बोतलमा रिफिल गर्नेछु। ओके गाइज, फाइनली हाम्रो वाइन बनाउनेको प्रोसेस खतम भएको छ। र वाइन चाहिँ अहिले यो पालि चाहिँ लास्ट इयरभन्दा अलिकति ज्यादा यो 20 लिटरको जार तकरिबन भरि यो ठुलो पेप्सीको बोतल र यति जगमा भएको छ। बोतलमा हेऱ्यो भने कति हुन्छ थाहा छैन, तर यो पालि चाहिँ यो भएको छ। हेर्नुहोस् यति मिठो कलर। एक महिना बाद चाहिँ मैले निकाल्नु पर्यो किनभने यो प्रोसेस ज्यादा फर्मेट ज्यादा भएर चाहिँ पोखिरहेको थियो। त्यो लास्ट इयर चाहिँ हामीले 3 महिनासम्म पनि राखेको थियो। र यसको आज चाहिँ म फाइनली टेस्ट गर्दैछु। यो प्योर एकदम अर्ग्यानिक एकदमै हाइजेनिक टाइपले बनाएको, आफैले एकदम साफ सफाइको विशेष ध्यान राखेर। र यसलाई चाहिँ मैले आज टेस्ट गर्दैछु। Okay, cheers. वाह, एकदमै मिठा टेस्टी अर्ग्यानिक भनेको चाहिँ यो रहेछ। र यो चाहिँ मेरो आज आफ्नो हाम्रो मेहनत थियो, त्यो सक्सेस भएको छ। जो हाम्रो बारीमै भएको गुराँसको फुलको चाहिँ आज यसरी वाइन पनि लिनु पाउँदा आफूलाई एकदम आनन्दित ठानेको छु र एकदमै टेस्टी पनि भएको छ।
ल आज चाहिँ त्यो नयाँ निस्केको वाइनको साथमा चाहिँ यो मोमोको साथमा वाइन खाए हुन्छ। यसरी मोमो बनाइँदैछ बुढाबुढी भएर। र अब वाइन चाहिँ एक बिल्कुल रेडी भइसकेको छ।